CACA CC CALA सेलाले सेसे सेलाले ORIGINAL original ATASTE tasty. लुगाइदिउँ भनेको त्यहाँ के लेखेको छ त, पढिदिनु त।
सिओला कोला।
के अरे?
सिओला कोला।
आमामामा, सिओला कोला के? हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग कस्तो हुँदैछ भन्दाखेरि आजको ब्लग चाहिँ फटाफट यहाँ सुमन दाई काम गर्दै हुन्छ क्या। के छ दाई?
ठिकै छ। बिजी भयो।
ओभर बिजी हुनुभयो? के बनाउन आँट्नुभयो त्यस्तो बिजी भएर चाहिँ?
ढोका।
ढोका? ल ल। ल, यहाँ चाहिँ सुमन दाईको भट्टाभट काम हुँदै रहेछ। अनि आज चाहिँ मेरो त्यहाँ बाइक बनाउनु। हजुर?
ह्यान्डसम सुमन दाइ क्या?
आम्मा, ए ह्यान्डसम सुमन दाई। अनि प्लस एक्सट्रिम सुमन दाई पनि होला। Handsome plus extreme.
Handsome, handsome. बबालै handsome. पहिला पहिलाको धरानमा होइन, भर्खरको, भर्खर त अहिले पनि भर्खरै हो, तर अब पङ्की केटा पङ्क बनेर हिँडिन्छ, अहिले यस्तो सिम्पल कोरियन स्टाइलको ह्यान्डसम भएर हिँडिरहेछ।
तर कसम यो चाहिँ भएन क्या दाइ।
के भएन हौ?
मुनि पार्टी सुज अरे, अनि तल चाहिँ उयो के
यो मेरो उयो हो नि, नेचुरल उयो हो नि, उयो गेटअप हो नि यो त।
अनि यो भेष चाहिँ भएन नि त, जर्सीहरू।
अनि काम गर्दा तँलाई सुट टुट लाउनु पर्ने, टाई लाउनु पर्ने त्यहाँ। यो एप्रोन जस्तै हो यो भनेको, काम गर्दाखेरि धुलो सुलो लाग्दैन?
अनि लाग्नु त लाग्छ कि, तर यो जुत्ता र पेन्टको त बेइज्जत भयो नि त। अब कि त तपाईँले यो भेष लगाएपछि कि त कट्टु लाउनु पर्यो।
छोडिदियो, त्यस्तो हुँदैन।
आमामामामा।
एकछिन ल, टक्क गर्छु।
ओभर क्या, अब एक्स्ट्रा हुनु खोज्ने अरे क्या, आम्मा। होइन दाइ?
ए, धराने भएर जन्मेपछि धरानमा नि, हामी धरानेहरू पैदेशी होइन, ए, जोतको होइन, पैदेशी भएर नै एउटा न एउटा कुराहरूमा नेपालभरिको एउटा न एउटा नेपालमा होइन, नेपालभरिमा वान पिस भएरै बनेर हिँडिन्छ क्या भाइ। बुझ्नु नि? यो धरान यस्तो ठाउँ हो, तँलाई थाहै छैन। ऊ जुम्ला हुम्लादेखि आएर यहाँ घर जग्गाहरू किनेर बसेको छ, गोर्खा भन्ने ठाउँहरूबाट। अब धरान कति महँगी होला, पहिल्यै सुनेको अरे क्या, फेसनको जमानाहरू त्यस्तो। अनि आएर घर बनाएको अरे क्या, अस्ति तल काम गरेको घरको मान्छेहरू त्यस्तोहरू छ।
ए हो।
अब हामी हेर्दा पहिला पङ्क गेटअप हानेर हिँड्दा, आम्मा म्याटर हान्दै हिँड्दा कस्तो मजा हुन्छ। सधैँ त्यही उयो हुँदैन। अब अहिले simple Korean, handsome Korean.
आम्मा, ह्यान्डसम कोरियन। अनि यो तपाईँको यो एलको बारेमा चाहिँ भनिदिनु न के।
सी हो, एल होइन।
ए, सी चाहिँ हो?
हँ? यो के के स्कुल अगाडि मेरो ठुलै लफडा परेको थियो, त्यहाँबाट हाम फाल्दाखेरि फुटेको।
ए।
त्यस्तै हो।
भनेपछि खतरा लफडा परेको। आम्मा, कस्तो ओभर छ त हौ अनि।
कस्तो? ठिक छ?
दामी छ।
धरान हो क्या भाइ? हाम्रो माथिदेखिको दाइहरूले पनि, सिनियर दाइहरूले पनि त्यस्तै गेटअप गर्थ्यो। होइन? अब दाइहरू छैन, दाइहरू कहाँ कहाँ के के भयो, हामी पनि त्यहीबाट सिकेर बाबा, यहाँ कोही भन्दा कोही कमी छैन नि त धरानमा त। घर घरमा डन छ, थाहा छ तँलाई धरानमा?
घर घर?
घर घरभित्रै डन छ क्या धरानमा।
ए, अँ।
त्यस्तै कोही घर घरबाट फेसनहरू हुन्छ क्या। अब यो भनेको चाहिँ सिम्पल कोरियन पेन हो नि त यो।
हो।
महँगो न महँगो पर्छ।
अनि मेरो चाहिँ त्यो दाइ, ए, मेरो अरे दाइको कुरा सुनिहाल्नुभयो, कस्तो कस्तो धरान भन्ने ठाउँ होइन। अब त्यस्तै त्यस्तै हो। मेरो चाहिँ बाइक बनाउनु पर्ने छ क्या, कुदाउँदा कुदाउँदै इन्जिनै पड्क्यो, इन्जिन पड्क्यो। अनि इन्जिन पड्किसकेपछि त अब इन्जिन त्यो उयो अर्कै गर्नु पऱ्यो क्या। अनि त्यसपछि बाइक बनाउनु जानुपर्ने छ। यो दुई दिन भइसक्यो, म चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै, गिद्दी भइसक्यो क्या हिँड्दा हिँड्दा। यो हिँड्ने बानी नै घटिसकेछ क्या, बाइकमा कुदेको कुदै कुदेको कुदै गर्ने बानीले। मेरो चाहिँ काम नभए पनि यहाँ दाइहरूलाई सघाउँदैछु क्या। यहाँ एल्युमिनियमको कामहरू भट्टाभट हुँदैछ होइन। के गर्नु अब, काम छैन त। त्यो सघायो बस्यो, सघायो बस्यो। पैसा नदिने मलाई पैसा साँच्ची, खोइ त्यहाँको साइडको पैसा नदिने।
अनि त्यो नयाँ साल अस्ति भर्खर 150 रुपियाँ दियो होइन तेल हाल्नु भनेर।
बा, कस्तो अस्तिको 150 रुपियाँ?
तेल अझ 60 रुपियाँ हाल्नु पर्ने खासमा, त 150 रुपियाँ हालिदियो भने।
नदिने नै?
हँ?
नदिने नै पैसा?
आऊ पक्न केही दिन पछि।
कहिले?
हुन्छ। चौतिसाको पीडा राम्रो हुन्छ नि।
त्यो त्यस्तो अब त 150 चल्दैन नि। खास त म पनि एल्युमिनियमको मिस्त्री नै हो कि, काम गरे अनुसार त 50-50 बाँड्नु पर्ने हो नि त, हो कि होइन भन्नु त? अरू त्यो अस्तिको लटको चाहिँ त 50-50 बाँड्नुपर्छ, यस्तो हुँदैन नि मलाई त। अब त 150 200ले त हुँदैन नि। सुन्नुभयो? के छ? CACA, सेसे, CALA, सेलेले, सेसे सेलेले। के हो खास यो? आम्मा, कस्तो नराम्रो नाम हो, थेत्, यस्तो नि नाम हुन्छ। SIN SINCE NC। आज चाहिँ सबै पढेर सुनाइदिन्छु ल म। यहाँ के के लेखेको छ? ORIGINAL, अरिङ्गाल, TASTE, tasty, अरिङ्गाल टेस्टी। त्यो कोकमा नि के के जे पायो त्यही लेख्दो रहेछ हौ नाम पनि। यो कोक खाएपछि कस्तो दामी ढ्याउ आउँछ क्या। कोक सक्यो त? घट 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 हानिदिएको सक्यो त कोक त?
हँ? ला, फाँक हाने?
अँ।
घाँटी हो कि तेरो मेलेन्चीको टनल हो कि यसको घाँटी पनि?
बा, देखिहाल्नु भयो। लुकाइदिउँ भनेको। त्यहाँ के लेखेको छ त, पढिदिनु त।
हँ? सियोला कोला।
के अरे?
सियोला कोला।
आमामामा, सियोला कोला। के हो सियोला कोला भनेको?
इङ्ग्लिस हो, इङ्ग्लिसबाट नाम हो। तेरो नाम भनिदिउँ?
भन्नु त।
MAIला माइला, होइन?
अँ।
अनि अब युगलको त थाहै छ, सजिलै छ।
के छ?
UGL युगल।
आमामामामामामा, कस्तो नराम्रो। कति पढ्नु भएको हौ तपाईँ त?
पढ्दैन नि, अनि धरानमा जिल्लाको अनि पास पो त।
पास? अँ। यो पढाइले त पास होइन, शिशुमा नि 10 चोटि, ए, 10 चोटि, 5 चोटि फेल भएको जस्तो छ त।
जिल्लामा मारेको मै हो क्या।
आमामामा। ल, अब यसो रमाइलो समाइलो होइन। अब चाहिँ काम गर्नुपर्ने हुन्छ फटाफट। यहाँ के के बनाउनु पर्ने हो खास चाहिँ?
चौकस हो।
चौकस, चौकस मात्रै बनाउनु पर्ने?
भाइ, यसलाई म यहाँ झारौँ त।
अब चाहिँ यहाँ टक्कसँगले पल्लाहरू पनि जोडिसक्यौँ होइन झ्यालको लागि। अनि यहाँ चौकस पनि रेडी भइसक्यो, दामी। यो छ, यो चाहिँ झ्याल, ए झ्याल अरे, ढोकाको चौकस हो। अब यो काटेको छैन ढोकाको माल?
अब काटिहाल्छु।
ल, अहिले काटिसकेर बोलाउनु ल। ल, म चाहिँ अब एकछिन त्यहाँ अफिसमा बस्नुपर्ने हुन्छ, टक्कसँगले के गर्दै बस्नु, त्यहाँ पछाडि चाहिँ अल्छी। अब चाहिँ तपाईँहरूले एकैचोटि मलाई गाडीमा देख्नुभयो होला होइन, यो अघि त काममा थियो, एकैचोटि कहाँबाट गाडीमा आयो भनेर सोच्दै हुनुहुन्छ होला। तर धेरै नसोच्नु, म चाहिँ धरानदेखि बुटवल जाँदैछु क्या, मेरो बुटवलमा काम पऱ्यो होइन, टक्कसँगले बुटवल जाँदैछु। ए, कस्तो काम गर्दा गर्दै गर्दा गर्दै।
1500को काम हुँदैछ क्या, 1500को काम हुँदै थियो। काम छोडी छोडी जानु पर्यो, समस्या हुँदैन त 1500 रुपियाँ छोडेर जाँदाखेरि। लास्टै गिरी भयो। मलाई त कम्ता झ्याउ लागिसकेन, कम्ता झ्याउ लागिसकेन। यो गाडी जस्तो यो गाडीमा हिँड्नुको लागि त थोरै झ्याउ लाग्दैन हौ। अब यहाँदेखि त्यहीँ पर इटहरी, धरानदेखि इटहरी, इटहरीदेखि धरान, त्यति मात्रै हिँड्ने बानी। अब यहाँदेखि त्यहाँ एक दिन गाडीमा जानुपर्छ। यस्तो झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ, आम्मामा। बिस्तारै बिस्तारै मान्छे अब कहाँ कहाँ छ टिकट काटेको सबैलाई त्यहाँ पर लग्छ रोक्छ, त्यहाँ पर लग्छ रोक्छ, झ्याउ भइसक्यो। अब यहाँ कहाँ छु भन्दाखेरि इटहरीको बस स्ट्यान्ड, त्यो काठमाडौँ कता कता जान्छ नि उताको बस स्ट्यान्डमा छु। कतिखेर अब पुगाउने हो भगवान्, झ्याउ लागिसक्यो मलाई, झ्याउ लागिसक्यो। अहिले चाहिँ म कोशी पुग्न आँटेँ होइन, कोशीको सिन चाहिँ कस्तो छ म दामी देखाउँछु ल।
पानी पऱ्यो, त्यो भोलि रहेछ त, अस्ति घटेर त्यति भयो रहेछ।
कोशी पनि कटिसक्यौँ क्या, कोशी कटिसकेर पनि यहाँ पर यो खोइ के ठाउँ भन्ने ठाउँ आएको छौँ। अनि यहाँ खाजासाजा पनि खाइसक्यौँ होइन। अनि आजको भिडियो म यहाँ एन्डिङ गरिदिन्छु। भिडियो के कसो लाग्यो यसो कमेन्ट गर्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। यो नोटिस बाई बाई गाइज।